नेपालमा अमेरिकी अनुदानमा सञ्चालित 34 कार्यक्रम खारेज भएका छन्। यससँगै अमेरिकी सहयोग नियोग युएसएआईडी अन्तर्गत नेपालमा सञ्चालित 32,49,29,516 अमेरिकी डलर अर्थात् झन्डै 45 अर्ब 43 करोड नेपाली रुपैयाँका यी कार्यक्रम खारेज भएको अमेरिकी विदेश मन्त्री मार्को रुबियोले घोषणा गरेका छन्। अमेरिकी स्वार्थ विपरीत दशौं अर्ब डलर खर्च हुने गरेकाले कार्यक्रम रद्द गरिएको रुबियोले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। 6 सातामा वैदेशिक सहायता कार्यक्रमको समीक्षा पूरा भएको र विश्वभरका 6200 मध्ये 5200 कार्यक्रम रद्द गरिएको उनको भनाइ छ। तर बाँकी 1000 कार्यक्रमबारे अझै पनि समीक्षा हुने वा नहुने विषय प्रष्ट छैन। विदेश मन्त्रालयले रद्द गरेका 5200 कार्यक्रमका लागि भने यसअघि नै अमेरिकी कङ्ग्रेसले बजेट विनियोजन गरेको थियो। बाँकी 1000 सम्झौता विदेश मन्त्रालयद्वारा अझ प्रभावकारी रूपमा अनुगमन हुने रुबियोको भनाइ छ। त्यसका लागि कङ्ग्रेससँग परामर्श गरिने उनले बताएका छन्। नेपालमा पूर्वाधार सम्बन्धी कार्यक्रमका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत एमसीए नेपाल परियोजना सञ्चालनमा छ, तर अहिले यो कार्यक्रम भने स्थगित गरिएको छ। अमेरिकी सहयोग उपयोग सम्बन्धमा अर्थ मन्त्रालय र अमेरिकी सहयोग नियोग युएसएआईडी बीच 5 वर्षीय रणनीतिमा सम्झौता हुँदै आएको छ। यसरी आउने अनुदानमध्ये सबैभन्दा बढी रकम गैर बजेटरी कार्यक्रममा परेको छ। बजेटमा समावेश हुने गरी अमेरिकी अनुदानका कार्यक्रम नेपालमा निकै कम छन्। युएसएआईडीले नेपाल सरकारसँग पछिल्लो पटक 2022 मे 15मा 65 करोड 90 लाख अमेरिकी डलर अनुदान दिने 5 वर्षे रणनीतिक साझेदारी सम्बन्धी सहमति गरेको थियो। सहमति गरिएको रकममध्ये 7 करोड 17 लाख अमेरिकी डलर अर्थात् करिब 10% नेपाल सरकारको बजेटमा समावेश गर्ने गरी हो। बाँकी 58 करोड 73 लाख अमेरिकी डलर बजेटमा समावेश नगरी अफ बजेट अफ ट्रेजरी खर्च गर्ने सम्झौता थियो। गैर बजेटरी रकम युएसएआईडीले विभिन्न सङ्घ संस्था मार्फत खर्च गर्छ, तर त्यसको यकिन विवरण अर्थ मन्त्रालयसँग छैन। युएसएआईडीले नेपालमा अन बजेट अन ट्रेजरी र अफ बजेट अफ ट्रेजरी गरी दुई किसिमले सहयोग परिचालन गर्छ। अन बजेटरी अनुदानमध्ये हालसम्म 48% प्रयोग भइसकेको अर्थ मन्त्रालयले जनाएको छ। अमेरिकी अनुदान वार्षिक बजेटमा समावेश गरेर सरकारद्वारा सञ्चालन हुने कार्यक्रम अन्तर्गत कृषि, स्वास्थ्य, शिक्षा र समावेशी नीति सुधार सम्बन्धी छन्। स्वास्थ्य परियोजनामा 2 करोड 25 लाख, कृषि परियोजनामा 2 करोड 10 लाख, शिक्षामा 2 करोड 50 लाख र समावेशी नीतिमा 70 लाख अमेरिकी डलर विनियोजन गरिएको छ।